हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू। आज चाहिँ मैले तपाईहरुको लागि भनेर एउटा कुकिङ भिडियो लिएर आएको छु, जहाँ चाहिँ मैले सुँगुरको खुट्टाको रेसिपी लिएर आएको छु साथीहरू। ल त अब पकाउन सुरु गरौँ है त। सबैभन्दा पहिला सुँगुरको खुट्टालाई पखालेर रेडी गरेर राख्ने। यो चाहिँ मैले अगाडि पखालिसकेको छु साथीहरू। र त्यसलाई हल्का ग्यासमा यसरी रातो कालो हुने गरी पोल्ने र साइडमा मसला पनि रेडी गर्दै गर्ने। मसलामा चाहिँ जिरा छ, अनि सुकेको खोर्सानी, अदुवा र लसुनलाई मात्रै पिस्ने। तपाईहरुलाई अरू मसला थप्नु मन लाग्छ थप्नु सक्नुहुनेछ साथीहरू। यसरी कुट्ने। मलाई चाहिँ मिक्सीमा पिसेको भन्दा यस्तै खस्रो खालको मसला मनपर्छ। प्याजलाई पनि काट्ने यसरी मोमोको किमा जस्तै मसिनो गरी काट्ने। टमाटरलाई पनि त्यसै गरी काट्ने साथीहरू। काटेर साइडमा राख्ने। अब एउटा कराई बसाउने साथीहरू र त्यसमा तेलहरू तपाईहरुको इच्छा अनुसार तेल लगाउने र तेलमा थोरै जिरा फुराउने, साथसाथै तेजपत्ता र सुकेको खोर्सानी पनि फुराउने, एकछिन चलाउने। मक मक बास्ना आयो साथीहरू। र अब अघि काटेर राखेको प्याज हालिदिने। अब त्यसलाई एकछिन चलाउने, त्यो प्याजलाई रातो हुने गरी चलाउने। मजाले चलाइसकेपछि अगाडि पोलेर राखेको सुँगुरको खुट्टालाई पनि हालिदिने। त्यस पछाडि फेरि चलाउने। त्यो प्याजहरू डढ्छ मुनि, त्यही भएर प्याजलाई सबै प्याजलाई चाहिँ माथि आउने गरी मजाले चलाउने, एकछिन रातो हुने गरी चलाउने। चलाइसकेपछि एकछिन 5 मिनटको लागि फेरि छोपिदिने। 5 मिनट पछाडि हेर्नु त यत्तिको भयो। अब यसलाई फेरि चलाउने, तलमाथि सबै चलाउने, त्यो पानीहरू आएको पनि सुक्नु थाल्छ। त्यसपछि बेसार लगाउने। बेसार लगाएपछि थोरै नुन पनि लगाउने, तपाईहरुको इच्छा अनुसार लगाउने, स्वादको अनुसार लगाउने र कुटेर राखेको जिरा धनियाँको पाउडर पनि लगाउने साथीहरू, जो तपाईहरुले पछाडि पनि लगाउन सक्नुहुन्छ। मलाई चाहिँ अगाडि लगाएको मनपर्छ र कलरको लागि भनेर थोरै चिल्ली पाउडर पनि हालिदिने साथीहरू। अब एकछिन फेरि चलाउने, सबै मसलालाई मोलिने गरी त्यो बेसारहरू नुनहरू सबैतिर पर्ने गरी मजाले चलाउने। मेरो चाहिँ यहाँ अलिक कराई सानो भएर अप्ठ्यारो भइरहेको छ। अब एकछिन छोपिदिने साथीहरू र 5 मिनट पछाडि फेरि खोलेर चलाउने। तल मसलाहरू टाँसिन थालिसकेको छ, त्यसलाई मजाले उक्किने गरेर मजाले चलाउनुहोस्। अलिक कराई सानो भयो साथीहरू, मासु धेरै भएर मलाई यहाँ कति गाह्रो भयो चलाउनु। अब अघि कुटेर राखेको मसला पनि हालिदिने साथीहरू। त्यसपछि फेरि चलाउने, मसला सबैतिर लाग्ने गरी, सबैतिर नुन भित्रसम्म पस्ने गरी मजाले चलाउने। यत्तिको भएपछि तपाईहरुले अघि काटेर राखेको टमाटरलाई पनि हालिदिने। अब टमाटर हालिसके पछाडि फेरि एकछिन चलाउने। टमाटर पनि झर्यो, कति अप्ठ्यारो भएन साथीहरू यति यो साँघुरो भएर। अब यत्तिको भइसकेपछि एउटा कुकर पनि रेडी गर्ने, खाली खाली कुकर। अब कुकरलाई ग्यासमा बसाउने साथीहरू र अघि भुटेर राखेको खुट्टालाई सबै कुकरमा हालिदिने। कुकरमा हालिसके पछाडि अब त्यसमा तपाईहरुले थोरै पानी लगाएर, मैले चाहिँ अघिको कराईमा त्यहाँ मसला टाँसेको थियो र त्यसैमा पानी हालेर हालिदिएको लगाइदिएको छु। तपाईहरुको इच्छा अनुसार हाल्नु सक्नुहुन्छ, कतिको सुक्खा मनपर्छ, कतिको ग्रेभी मनपर्छ त्यही अनुसारले पानी हालिदिने साथीहरू। पानी हालिसके पछाडि एकछिन त्यसलाई चलाएर तलमाथि मजाले मिलाएर चलाएर कुकरको बिर्को लगाइदिने र एकछिन पछाडि त्यसलाई 3 सिटी लगाइदिने साथीहरू। मेरो चाहिँ पानी धेर भएछ, हेर्नु न यस्तो भयो भाँडाको हालत पनि। अब त्यसलाई एकछिन पछाडि खोल्ने, हेर्नुहोस् त यत्तिको भयो मेरो अचार, हेर्दै कति खाउँ खाउँ लाग्ने। त्यस पछाडि माथिबाट धनियाँले गार्निस गरिदिने। मेरो खुट्टाको अचार रेडी भयो साथीहरू। आहा कति मिठो, हेर्दै खाउँ खाउँ लाग्ने। तपाईँहरू पनि ट्राई गर्नुहोस् एकचोटि। धन्यवाद।